नमस्कार सम्पूर्ण साथीहरू, म नवराज अधिकारी। म अहिले अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 को कास्कीकोटमा छु र हजुरहरूले यहाँबाट सबै भ्यूहरू देख्न सक्नुहुन्छ। कास्कीकोटको मन्दिर पनि हामी चाहिँ त्यहाँ प्रवेश गर्दैछौँ, जाँदैछौँ। मन्दिर देख्न सक्नुहुन्छ। र यस कास्कीको बारेमा हजुरहरूलाई भन्नुपर्दा नेपाल एकीकरण हुनु अघि पश्चिम नेपालमा 24वटा साना राज्यहरू थिए, जसमध्ये कास्की पनि थियो। कास्कीकोटका शासकहरूको पुरानो दरबारको भग्नावशेष अझै पनि ओडामा छ। ऐतिहासिक राज्य शाहवंशको प्रारम्भिक जन्मभूमि पनि यही कास्की नै थियो। र साथीहरू, तपाईँहरूले यसलाई चाहिँ राम्रोसँग हेर्नुहोला। र साथीहरू, कुलमण्डन शाह खाँड पश्चिम नेपालमा आफ्नो राज्य स्थापना गर्ने शासकहरूमध्ये एक थिए। पौराणिक गोर्खा योद्धाहरूको स्रोत गोर्खा स्थापना गर्ने पहिलो व्यक्ति उनका वंशमा द्रव्य शाह थिए। साथीहरू, यो चाहिँ इतिहासको कुरा हो र मैले कता कता पढेको थिएँ र त्यसैलाई चाहिँ मैले भनिरहेको छु। दसैँको बिदामा विभिन्न सांस्कृतिक कार्यक्रमहरू हेर्न पाइन्छ। कास्कीकोट कालिका मन्दिर पहाडको शीर्ष 1700 मिटरमा अवस्थित ऐतिहासिक दरबारमा अवस्थित छ। नवदुर्गा दसैँ र चैते दसैँका अवसरमा कास्की गुठी संस्थाले देवी दुर्गा भवानीको पूजा आराधना गर्ने गर्दछ। दसैँ फुलपाती र चैते दसैँमा कास्कीकोट मन्दिरमा धेरै मानिसहरूको भिड लाग्ने गर्दछ। यस कालिका मन्दिरमा चैते दसैँ र बडा दसैँको फुलपातीमा अति नै भिड लाग्ने गर्दछ। यो यस्तो इतिहास बोकेको यस कास्कीकोटको यो पुरानो कास्की दरबार अहिले गएर कास्की कालिका मन्दिरको रूपमा परिणत भएको छ। सम्पूर्ण साथीहरू यहाँ आएर एकपटक अवश्य अवलोकन गर्नुहुनेछ, यसलाई देख्नुहुनेछ। यसको भग्नावशेष अझै पनि ओडामा राखिएको छ, त्यो पनि हजुरहरूले अवलोकन गर्न सक्नुहुनेछ। र साथीहरू, हेर्दै गरौँ, घुम्दै गरौँ, यहाँबाट देखिने भ्यूहरू कहाँ कहाँ के के देखिन्छ भनेर। यता चाहिँ यो कास्की गाउँ तल रहेको कास्की गाउँ तल देखिएको छ। यहाँका प्रत्येक ठाउँ ठाउँका नाम त हामीले चाहिँ सबै पत्ता लगाउन सकेनौँ, तर पनि अब चाहिँ समग्र कास्की कोट मुनिको गाउँ यो फल्लापानी अनि त्यस पछाडि चाहिँ खडगाउँ, यसरी यसरी नामाकरण, अधिकारी डाँडा, गुन्टे चौर यसरी नामाकरण गरिएको छ। र अहिले हामी चाहिँ एकदमै भ्यू पोइन्ट नै भन्नुपर्छ कास्कीकोटको पुरानो दरबार। र अहिले चाहिँ कास्कीकोट कालिका मन्दिरमै छौँ। र दरबारको जुन दरबार पहिला जस्तो खालको एउटा चाहिँ 2200-2400 राजाले राज्य गर्ने बेलामा बनाइएको दरबार थियो, त्यसैलाई नै मर्मत समार गरेर राखिएको अवस्था छ। ल हेर्नुहोस्, पुराना झ्याल ढोकाहरू यहाँ यस दरबारका। र अहिले चाहिँ कास्की कालिका देवी माताको पूजा गर्ने मन्दिरको रूपमा रहेको छ। नेपाल एकीकरण भए पछाडि चाहिँ यसलाई चाहिँ 2200-2400बाट नेपाल एकीकरण भए पछाडि यसलाई चाहिँ कास्की कालिका मन्दिरको रूपमा हामीले चाहिँ यसलाई यहाँ आएर पूजा आराधना गर्ने गरेको देखिरहेका छौँ र हामीहरूले पनि गर्ने गर्दछौँ। र साथीहरू, हजुरहरूले देखिराख्नु भएको छ यो कोट। र साथीहरू, हामी यस दरबारको सबै अवलोकन पछाडि हामी फर्कँदैछौँ र तल जाने क्रममै छौँ। यहाँ चाहिँ पहिलाको 2200 2400 राजाको शाहवंश राजाको सुरुवात नै यहीँ कास्कीबाट भएको कुरा तपाईँहरूलाई चाहिँ पहिले नै भनिसकेँ मैले। र अहिले चाहिँ कालिका माताको मन्दिरको रूपमा चाहिँ हामीहरूले श्रद्धालु भक्तजनसहित हामी सबैले चाहिँ यसलाई चाहिँ लिने गरेका छौँ र यहाँ आएर दर्शन गर्ने गरेका छौँ।
जाऊँ न त्यहाँ डिलसम्म।
यो मैले 6 कक्षाको किताबमा पढेको एउटा चाहिँ सानो कविताको याद आयो यस ठाउँमा आउँदा। र पृथ्वीनारायण शाहले चाहिँ उहाँले लेख्ने कविको नाम चाहिँ मैले खासै यो गरिनँ। पृथ्वीनारायण शाहको बारेमा चाहिँ एउटा लेखिएको कविताको याद आयो। झुल्क्यो प्रभात झलल्ल हिमाल झुल्क्यो, पहाडको शिखरमा नवकान्ति टल्क्यो, बिउजे झल्यास पृथ्वी दरबारभित्र आँखा अगाडि उभियो सपना सचित्र। गोर्खालीकी भगवती मनकामनाले होई स्वयं प्रकट आशिष यो दिइन्द्रे, पृथ्वी तिमी अघिसरी जुन काम गर्छौ पुरा हुनेछ सजिलै किन अल्मलिन्छौ। आफ्नो अठोट अब पूर्ण गराई छाड्छु, सानातिना सकल राज्य जुटाई छाड्छु भन्दै मसक्क मनले कसिएर पृथ्वी थाले बनाउन स्वयं नव योजना ती। हामी परस्पर जुधी छरिँदा खिँदा केही गर्न नसकी उन्नति झोक्रिँदा पक्कै हिमाल मुनिका लघुराज्य नाना भोलि कतातिर हुनन् अरूका खजाना। को पुज्न सक्छ यहाँ परचाक्री पाऊ, को पार्न सक्छ मुटुमा परतन्त्र घाउ, तस्मात उठाउँछु खुडा सब भाइ म जोड्छु, एउटै महामुल्कको रचना म गर्छु। त्यो कामना मिलिगयो फलिगयो जनता मिलाई, नेपालको झिलिमिली पृथ्वी उदाई छौँ आज जो जति यहाँ सब एक नै छौँ, जो गर्छौँ मुल्कको हित निम्ति गर्छौँ। जय देश।